Good morning to all of you and welcome back to the new episode of vlog. र आज भने म घर आइसकिसकेँ, क्युरिङ पनि गरिसकेँ र अब भने चाहिँ फर्किन लागेको। र it's me again Suresh Kumar Gurung from Dharan and नयाँ भ्लगको साथ तपाईँहरूमा आज आइसकिसकेँ। लाइक सेयर सब्सक्राइब तपाईँहरूले गर्नु पऱ्यो है त। र आज भने फेरि मेरो 7 बजेदेखि मर्निङ ड्युटी छ। सो मर्निङ ड्युटी जोइन गर्छु, त्यसपछि काम गरेकै भिडियो आउँछ। Now it's a duty time है त, ड्युटी हिँडेको।
A few moments later.
First work location आजको लागि बगरकोट एरिया, ठ्याक्कै बगरकोटमा आइपुग्यौँ है काम गर्नलाई। र घाम पनि ठ्याक्क डाँडामाथि निक्लिरहेछ है भर्खरै। काम कम्प्लिट पनि भइहाल्यो क्या, पहिलो काम बनिसक्यो नेट। ल त साथीहरू, अब अर्को कामतिर लाग्यौँ है त। अहिले चाहिँ हामीहरू यहाँनिर दोस्रो कामको लागि आइपुग्यौँ है त। हामी यहाँनिर 5G router change गर्छौँ। 5G router upgrade complete. यहाँनिरको काम भनेको चाहिँ 5G router हाल्नु मात्रै थियो, हालिदिइसक्यौँ, काम पनि भइसक्यो। लाखे हेर्दै हेर्दै चिया ब्रेक। लाखेको आर्ट चाहिँ दामी गरेको रहेछ क्या यहाँ। ल साथीहरू, अब बिग्रेको नेट बनाउनु लाग्यौँ है त। अहिले चाहिँ ढिलो नगरिकन हामी कुदेर उकालो उकालो इन्डियन एम्बेसीभित्र आइपुग्यौँ। यहाँ चाहिँ नेट चलेको छैन अरे, हस्पिटलको बनाइदिनु पर्ने छ। अब कता बिग्रिएको छ त्यो चाहिँ हेर्नै पर्छ है। तर हामी चाहिँ पुगिसक्यौँ है काम गर्ने लोकेसनमा। अहिले भने चाहिँ म इन्डियन एम्बेसीको छतमाथि बसिरहेको छु है। यहाँनिर चाहिँ बाँदरले चुडाइदिएछ कि, दुइटा जोडेको तारलाई चाहिँ चुडाइदिएछ मजाले, त्यही भएर यहाँको नेट नचलेको। अब यसको लागि चाहिँ हामीले मेसिनै मगाएको छौँ। मेसिन आउँछ, मेसिन आएपछि जोड्ने हो अनि बनिहाल्छ। अब मेसिन नआउन्जेलसम्म त बोल्दै बसौँ न त होइन, के हुन्छ र बोल्दैमा। सो अहिले भने चाहिँ काम आइसकिसक्यौँ। यहाँ भने चाहिँ हामीले अफलाइन काम है, हाम्रो अनलाइन काम होइन। टक्क आएर बनाइदिने हो, त्यसपछि केही गर्नु पर्दैन, हामीले टिकट नि क्लोज गर्नु पर्दैन, यत्तिकै फर्केर जाने हो। अनि अहिले भने चाहिँ 10 बजिसक्यो है। अनि साथीहरू, आज फेरि मैले कुनै पार्टीको के भन्छ खुट्टा तानेकै छैन कि, कसको तानौँ भन्दैछु कि अहिले चाहिँ यसो विचार गर्दैछु है। हिजो चाहिँ मैले घन्टीको खुट्टा तानेको थिएँ। घन्टीको समर्थन गर्ने साथीहरूलाई घन्टी होइन, अन्धभक्त पनि होइन, तर काण्डभक्त भन्दा सुहाउँछ भनेर भनेको थिएँ है। आज अब कसको खुट्टा तानौँ भइरहेछ क्या, होइन? कन्टेन्ट त बनाउनु पऱ्यो। अब के गर्ने साथीहरू, काम गर्नै पऱ्यो है, पलेटी मारेर काम गर्ने हो क्या। अब मैले प्रत्येक भिडियोमा श्रम गर्नुपर्छ, काम गर्नुपर्छ भनेर कति भने, तपाईँहरू हल्ला गरेर पैसा कमिन्छ जस्तो लाग्छ जस्तो लाग्यो मलाई चाहिँ। तपाईँहरूको सोच विचारमा चाहिँ हल्ला गरेर होइन, काण्ड गरेर पैसा कमिन्छ जस्तो लाग्यो होला। पैसा रुखमा फल्दैन नि साथीहरू, मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, श्रम गर्नुपर्छ क्या। त्यसैले मैले श्रम भनेको क्या। यत्तिकै घन्टी बजाएर पैसा फल्दैन नि साथीहरू। त्यो चुनाव प्रचार गर्दा पैसा बाँडेको जस्तो त होइन नि, होइन? तपाईँहरूले देख्नुभएको छ श्रम संस्कृतिबाट पैसा बाँडेको कुरा। अझ जनताहरूले माया गरेर के गरिरहेछ, पैसा दिइरहेछ। धराने जनताहरूले हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीलाई पैसा दिइराखेको देख्नुहुन्छ नि तपाईँहरू, बिट्टा बिट्टा। त्यो हो क्या असली माया भनेको। नेताले पैसा बाँडेर असली माया होइन क्या। जनताले जब पैसा दिन्छ नि विकास गर्नुहोस् भनेर, this is called असली माया। अनि घन्टीको घन्टे साथीहरू कता हुनुहुन्छ हौ, यसो हाजिरौँ त, भिडियो आइसक्यो त हौ। काण्ड भक्त भनिसकेँ मैले तपाईँहरूलाई, रिस उठ्ने भने रिसाउनुहोस् न यार, यसो रिस देखाउनुहोस्। मैले त्यति भन्दैमा रिसाउने काम नगर्नुहोस् है। यदि मैले गलत बोलेँ भने माफी दिनु होला, मनदेखि होइन है, तर मुखदेखि मात्रै, किनभने अहिलेको समय नै त्यस्तै छ। अनि हाम्रो बलुन दाजु के गर्दै हुनुहुन्छ त? अनि धराने जनतालाई त पानी खुवाउँछु भनेर बाचा बाँध्दै हिँड्नु भएछ होइन। सक्ने चाहिँ हो कि होइन त्यो पनि थाहा छैन। अब पारा त उही रवि लामिछानेकै जस्तो हुने होला। अगाडि चुनाव अगाडि चाहिँ विदेश विदेशमा गल्ली गल्लीमा टिकट टाँस दिन्छौँ, इस भरे अन्तिममा गएर चुनाव जितेपछि चाहिँ नेपाल आउनुलाई के को टिकट चाहियो, आफै टिकट काट्ने आउने अरे।
आफ्नो देशको माया छ भने आफै टिकट काट्ने आउने हो भनेको छ त।
आमामामा, अगाडि चाहिँ टिकट टाँसिदिन्छु भनेर भन्ने, स्टिकर टाँस्छु भनेर भन्ने, जितिसकेपछि चाहिँ देशको माया लाग्छ भने आफै टिकट काट्ने फर्केर आउने, यो भन्छ क्या। यो भनेको चाहिँ सफेद झुट हो क्या, सिधै झुट बोलिदिने।
अब पारा त बालेनको पनि त्यस्तै त होला नि, धरानेलाई पानी खुवाउँछु भनिरहेछ, अब जितेपछि उस्तै होला। किनभने म एउटा तपाईँहरूलाई उदाहरण दिइहालेँ त, पानीको मूलको उदाहरण दिएँ त। पानीको मूलमा मुहानमा फोहोरै फोहोर छ भने तल आउने धारामा सफा पानी आउँछ भनेर तपाईँ हामीले आशा गर्नु हुँदैन क्या। यति भनेपछि बुझ्नुभयो होला, बुझ्ने हुनुहुन्छ क्या, घन्टीका समर्थक घन्टीहरूले बुझ्नुभयो होला क्या। यति भन्दा त अन्धभक्त पनि नभनौँ, सुहाउँदैन है, काण्डभक्त भनौँ, बबाल सुहाउँछ। ल त साथीहरू, मेसिन आइपुग्यो है, अब काम गर्ने। ड्याङ।
6000।
क्वालिटी कस्ने हो, काम गर्ने हो। दाइ नि भोट कसलाई हाल्ने?
माटोला नि। यो नयाँ पार्टीहरू आफ्नो बिचमा लडेको देख्दा पो हाँस उठ्छ क्या। पुरानो मतलब छैन, पुरानो आफ्नै धुनमा हिँडिरहेछ।
10जना पुगिसक्यो के गर्ने दाइ?
10जना।
घन्टीलाई छोड्ने।
त्यो पत्रकारै ठिक त रवि लामिछाने होइन।
पत्रकार हुँदा त दामी लाग्थ्यो नि, अहिले त ए शब्दै पछि झुट बोलिदिरहेछ यार। सक्नु पत्रकार हुँदा त दामी चलेको नि, आमा देशले मानेको मान्छे हो नि, अहिले त मै मान्दिनँ। आफ्नो घरका परिवार सदस्यले होइन, आफ्नै दाजुले त भाइले को सपोर्ट गर्दैन भने के परिवार, के आफ्नै परिवार मिलेर बस्नु सक्दैन, देश बनाउँछु। इसमा कुरी, इसमा कुरी। ठोकिन लाग्यो साथीहरू, ठोकिसक्यो है। यहाँनिर मेसिन जोड्ने काम चाहिँ भइसक्यो। दामी हान्थ्यो त अनि जिरो डिग्रीमा
पावर पनि दामी आयो त, 18 आयो त, 18।
ल्यामे छुट्यो तेरिका जोडेको फेरि छुट्यो साला।
तर उता
यस्तै हुन्छ क्या साथीहरू, काम गर्दै गर्दै कोही कोही बेला बिग्रिन्छ क्या, भनेको जस्तो हुँदैन।
हजुर यहाँ फेरि चुट्टियो, अब 2 मिनट जति जोडेको फेरि चुट्टियो।
झापामा माटो आयो भने त दाइ छुरी फेरि घन्टेको त सकियो क्या, 5 वर्षलाई आउनुपर्छ जस्तो लाग्छ कि झापामा पनि। फेरि जोड्ने काम चाहिँ भयो है, अब पावर आउने हो है।
दामी आयो त झन्
कति 17 आयो?
16।
यस साथीहरू, जोड्ने काम चाहिँ भयो है, हाम्रो जोड्ने काम कम्प्लिट भइसकिसक्यो है, पावर पनि आइसकिसक्यो। ढ्याक्क यहाँनिर मेसिन देख्न सक्नुहुन्छ, मेसिनबाट जोड्ने काम कम्प्लिट भइसक्यो। अब यहाँनिर तताउँदैछु है, तातिसकेपछि यहाँ जोडेको पनि फिक्स हुन्छ, त्यसपछि यहाँको काम हाम्रो कम्प्लिट हुन्छ। काम चाहिँ सक्यो है साथीहरू, अब हामी पनि एम्बेसीबाट निक्लेको है त। बुढीलाई सुन्तला किन्दै हो कि क्या, रिसाउनु चाहिँ रिसा छैन है,
छिटो देऊ न।
निकालेर लैजाऊ न रे। ल
Thank you.
बुढीलाई सुन्तला पनि हस्तान्तरण गरियो है। अब चाहिँ खाना खानु हिँडेको है त, खाना खाने, रेस्ट गर्ने, फेरि काममै भेटौँ ल।
1 hour later.
Brake पनि सक्यो साथीहरू, रेस्ट पनि सक्यो र अहिले भने हामी काममा पनि आइसकिसक्यौँ है त। धरान 17 निकै तल आछौँ है, जङ्गलै छेउमा। र यहाँनिर चाहिँ हामीले फेरि नेट जोडिदिनु पर्ने छ है त। नेट जोडेकै देखाउँछु तपाईँहरूलाई। आज फेरि साथीहरू है घाम यस्तो चर्को लागेको छ कि त्यही माथि मेरो कान कहाँ बजेको बजेको फिल भइरहेछ। अनि बाइक कुदाउँदा नि गुनुनुनु गरेको जस्तो भइरहेछ है। कानमा के छिर्यो छिर्यो, हिजो भुसुना छिरे जस्तो लाग्छ। अहिले कान च्यातेर बुढीले हेरिदियो, त्यो पनि केही देखेन।
अहिले चाहिँ काम गर्ने लोकेसनमा आइसकिसक्यौँ। यहाँनिरको हाम्रो नेटको बट्टा पनि भेरिफाई भइसक्यो, खाली रहेछ है बट्टा। सो अब तार तान्छौँ, नेट जोड्छौँ। घाम बबाल लागेको छ नि त साथीहरू, त्यही भएर चस्मा लगाई लगाई काम गरिदिँदैछु म चाहिँ। यस्तो पोल्ने खालको घाम लागिरहेछ कि, हुनु त हावा पनि चल्दैछ, चल्नु चाहिँ अलिअलि, तर चरक्क नमिठो घाम लाग्छ क्या। अघि मैले घामको चुनावको प्रचार सुन्दै थिएँ, अन्जुलीले घाम छेक्ने प्रयास नगर भन्दै, कसैले छेक्दै पनि हुन्थ्यो यार, होइन, शीतल त हुन्थ्यो कमसेकम। अल राइट साथीहरू, यहाँनिरको टिभी विथ नेट हामीले जोडिदिइसक्यौँ है। अब भने चाहिँ सजिलो काम आएछ, हामी राउटर चेन्ज गर्न जान्छौँ है त। तर यहाँदेखि बजार एरिया जानुपर्छ, त्यतै भेटौँ है त। पुरानो बजारको काम पनि सकाइवरी फेरि मेन रोडमा यहाँ छ। यहाँनिर चाहिँ मेन रोडमा हामीले नेट जोडिदिनु पर्नेछ। थाहा छैन कुन घर हो, यहाँनिर दाइले कल गर्दै हुनुहुन्छ। अहिले भने चाहिँ मेन रोडमा पोलमा चढेर काम गरिँदैछ है, नयाँ जडान गरिँदैछ। मेन रोडमा नेट जोड्ने काम चाहिँ कम्प्लिट भयो हाम्रो है। अब चाहिँ बिग्रेको बनाउनुतिर लाग्यौँ है त। बिग्रेको बनाउने भनेर पनि आइयो है, तर कुन घर हो कुन घर हो कन्फ्युज भइरहेछौँ हामी। दाइ यहाँ बसेर फोन गर्दै हुनुहुन्छ, कल गर्दै हुनुहुन्छ, कुन घर हो है। दाइ भन्दै हुनुहुन्छ यताको घर, मलाई लाग्छ फेरि यताको घर। कन्फर्म भएपछि हामी काम गर्न थाल्छौँ है त। काम गर्नु आएको साथीहरू हेर्नु त, बाँदरको कमाल हेर्नुहोस् है, ल नै लगातार कति खाएको छ हेर्नु त। तार किचिक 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 टोकेको छ हेर, वार पारै यहाँनिर हेर्नु त है, के मजा आउँछ र टोकेको क्या। यहाँ टोकेको छ, यता माथि छानामा कति टोकेको छ थाहा छैन, यता माथि लगेको छ। पहिलो कुरा त बाँदरदेखि वाक्क दिक्क प्यात्तै नै भइसक्यो यार। छ्या। यहाँनिर भने चाहिँ पुरै जाली छ साथीहरू, अनि तार भने भित्रबाट ल्याएको छ है, अनि बाहिरबाट बाँदरले तार तानीहरू टोकिदिन्छ क्या। हेर्नु न, यहीँ चुटाइदिइरहेछ। यहाँ चाहिँ मेसिन ल्याउनु पर्ने भएको छ हामीले है। मेसिन चाहियो, मेसिन अब अफिसले ल्याइदिन्छ, हामी बस्ने हो यहाँ। यहाँनिर हाम्रो मेसिन पनि आइपुग्यो है, अब मेसिन हान्ने हो। दाइले पुरा तारलाई तिखार्दैछ, तिखारिसकेर हाल्ने हो, सकिन्छ त्यहाँदेखि। घोच्दा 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 है बल्लैले जोड्यो, निकै टाइम लगायो। जोस् जोड्ने काम चाहिँ भइसक्यो है, र नेट पनि आइसकिसक्यो। अब चाहिँ साथीहरू केही नगर्ने, घर जाने। अब चाहिँ भयो आजलाई ड्युटी। घर जाऊँ भनेको साथीहरू काम धेरै छ अरे, जानै दिँदैन यार। काम परेर जाऊँ भनेको मान्दै मान्दैन, के गर्ने के गर्ने। अब यहाँदेखि यहाँको काम चाहिँ सकियो, यहाँदेखि चाहिँ निक्लेको है त हामी। अब भने लास्ट एउटा काम गर्ने है, त्यसपछि चाहिँ जाने, मेरो काम छ है, म मिटिङ जानुपर्ने छ, त्यही भएर म छिटो छिटो गर्नुपर्ने छ। एउटा बिग्रेको बनाउनु, अब धरानतिर लाग्दै गयो त। हुँदा हुँदा अब यहाँनिर कुकुरले पनि तार खाइदिन थाल्यो हेर्नु त। अब तपाईँहरू सोच्नुहोला माथि चढेर चाहिँ कसरी कुकुरले खायो भनेर। यहाँनिर चाहिँ घर थप्दै हुनुहुँदो रहेछ, अनि तार यहाँ साइडमा झारिदिनु भइसक्यो सबै, अनि यो तार चाहिँ भुइँमा, त्यही भएर कुकुरले टोकेर चुडाइदिएछ। अब साथीहरू के गर्ने, कुकुरले तार त चुटाइदिइहालेछ टोकेर है, तारै चेन्ज गर्दैछौँ हामी। अब दाजुभाइ सुई सुई तार चेन्ज गर्ने, छिटै हुन्छ काम चाहिँ, धेरै त टाइम लाग्दैन। तलको पोलदेखि लिएर यो पोलमा बाँधेको है, बोथ पोलमा बाँध्ने काम चाहिँ कम्प्लिट भइसकिसक्यो हाम्रो। अब भने घरमा लगेर बाँध्नु अनि खाँद्नु मात्रै बाँकी। Now the work complete. ल त साथीहरू, काम सक्दा सक्दै झमक्कै राति पनि भइहाल्यो है। सो अब भने चाहिँ हामी घरतिर लाग्छौँ, अफिसतिर झर्छौँ, ओह्रालो है ओह्रालो दाजुभाइ है त। सो भिडियो पनि आजलाई यति नै, भोलि नयाँ भिडियो नयाँ भ्लगको साथ फेरि आउँछु, तबसम्म हेर्दै गर्नु होला त। आजलाई भने बिदा दिनुहोस्, बाई बाई।